कता हो यार एक्जिट? एक्जिट एक्जिट एक्जिट। कता कता हो? भित्र पुग्यो अब। ल आयो है। यहाँको म्याप चाहिँ अलिकति फरक रहेछ, म्यापहरू ट्रेन नम्बरहरू, त्यस कारणले गर्दा अलिकति झुक्कियो जस्तो छ है। अब C2मा जाँदैछु म चाहिँ, C2 exit Jordan कता हो है? C2 ए इजी रहेछ, C2मा आइपुगेको छु। साथीहरू, म चाहिँ अहिले बाहिर स्ट्रिटमा निस्किसकेको छु है। अब कुन ठाउँ हो साथीहरूले आफै भन्नुपर्छ। के छ त यहाँको आवाज कतिको सुनिँदो रहेछ यति खिच्दाखेरि, टेस्टको लागि हो। म भित्रभित्र गल्लीतिर हिँडिरहेको छु। यहाँ पनि मोटरसाइकलहरू चल्ने रहेछ, स्कुटर डेलिभरीहरूलाई स्पेसली, सपिङ मलहरू। मान्छे छैन, पसल मात्रै छ, मान्छे छैन, पसल मात्रै। व्यापारहरू अनलाइनबाट होला सबै आजभोलि त है। यो स्क्रिन चाहिँ लक परिहाल्नु, 30 सेकेन्ड 15 सेकेन्ड जति राख्नु पऱ्यो, ब्याट्री पनि खायो। कता कता हो त ल, यतिको आइपुगेको छु। निस्किँदा सिचु चु चिचु चु कता हो, कता यो अर्को ठाउँ आयो क्या यार है? कता हो फेरि? हेलो, म जोर्डन छैन खै, तारा बाजे आउँदैछु भन्दै हुनुहुन्थ्यो। आइपुग्नु भएछ ठ्याक्कै। ल ओहो ल ल एकछिन गर्छु। अँ अँ ए ल अब भोलि ल।
एउटा झ्याङ जस्तै एउटा छ त नि साथी,
हजुर
पक्कै आइनिरहेको रहेछ त अनि।
ल, हाम्रो बाजेसँग चाहिँ यहाँ अनकन्टा ठाउँमा भेट भएको छ। हामी चाहिँ जता पुगिन्छ त्यतै जाने भिजामा हो। ल
हजुर, जता पायो त्यतै हानिदिने अरे आज हामी।
जता पुगिन्छ त्यतै जाने भिजामा आएको छौँ हामी चाहिँ। यो ठाउँमा
तर हामी एक महिनापछि नेपालै हुने हो नि फेरि।
घुम्दैछौँ। एक महिनापछि see you soon after 1 month everybody friends. के को आवाज हो यो? ए यहाँ पो यस्तो पो रहेछ त। ल अच्छा,
के होला बेचारा। अनि भोलि फुटबल कहाँ?
आइतबार
ए सन्डे कहाँ?
आइतबार यहीँ जोर्डनमा। हजुर बुवा, म यहाँ जोर्डनमा यहाँ बाजेसँग भेटेर एकछिन यो पार्कमा घुम्दै अघि नै पुगेको नि। त्यहाँ बाटोमा त्यो पौठाको त्यो वार्ड अध्यक्षको छोरी भन्थ्यो, उनीहरूसँग भेट भएको थियो यार। त्यही बाटोमा हिँड्दाखेरि त्यही वानचाइमा बाहिर बाटोमा होइन, यसो मैले बोलाएको सोध्नु पऱ्यो भनेर त्यहाँ म्यापले अलिक राम्रो देखाएन र। अँ ल हस्। अँ
ए फुटसल कि फुटबल हो?
फुटसल होला नि।
ए यहाँ के अरे ओसन बिल्डिङ अगाडि, ब्लु ओसन अगाडि।
ए कता हो?
खाना खाएर आयो कि नखायो?
खाएर आएको नि भर्खर।
खाना खाएको छैन भने जानु त।
खाने बित्तिकै मुखसुख पखालेर ब्रस गरेर हिँडिहालेको। यही लाएर सुतेको थिएँ, यही लाएर। यो
118 कि कति छ होला।
ए यहीँ हुँदै जाने हो कि उता
कहाँ?
एयरपोर्ट?
एयरपोर्ट त यहाँबाट होइन र, यो त चिमसाचे हो त।
ए
के अरे अनि सेन्ट्रल समथिङ के के छ यहाँ पर।
अँ प्लाटो
यो चाहिँ ठ्याक्कै नेपालमा पनि छ यो बाइक चाहिँ होइन, इन्डियन बाइक क्या हो।
होन्डा खै कता आयो? कता आयो हामी? A3 A C3 C2 होइन? C2
city त यता हो नि, हामी यता अब स्ट्रिटहरू हेर्ने हो क्या,
C2 A gate.
Street त्यो जुन त्यो तिमीहरूले सन्डे फुटसल खेल्ने प्लान छ भन्दै थियो नि,
अँ
त्यो सनराइज
रातो बत्ती क्रस गरेको झन्डै यहाँनिर रातो लाइटमा परियो। ल कुन ठाउँ होला यार यस्तो? ल
के सेलरोटी खाएर
product of Nepal चाहिँ
छ नि, तौबा तौबा तौबा।
तोङबा। ल प्रोडक्ट अफ थाइल्यान्डको साथीहरूको जुस खाइँदैछ यो हरामी ठाउँमा बसेर। के ठाउँ रे यो?
त्यो त के अरे टेम्पल स्ट्रिट होला।
स्तूपा Temple street. ल टेम्पल स्ट्रिट। ल चामाथोङमा फास्ट फुड है। यो टेम्पल स्ट्रिटमा चाहिँ चामाथुङमा फास्ट फुडमा आज चामाथुङमा गरियो। गजब भइरहेछ। यहाँ चाहिँ नाइट स्ट्रिट मार्केट चल्दो रहेछ। स्ट्रिट फुडहरू नाइटको लागि विशेष तयारी अहिलेबाट गर्दै रहेछ। यहाँनिर चाहिँ टेन्टहरू यो के भन्छ यो टेन्ट तम्बु टाँगेर चाहिँ दिउँसो चाहिँ यहाँनिर बन्द यस्तो हुँदो रहेछ। नाइटमा चाहिँ नाइट स्ट्रिटको लागि night street food famous area.
पनि त्यही हो क्या सामान।
त्यो सुकाएको कि के गरेको त्यो?
सुकाएकोहरू झरेको नि अब, अनि त्यो सुकाउनु निकाल्यो।
यस्तो लामो निकालेको त्यो।
अस्ति हिजो अस्ति नि यहाँ मान्छे झऱ्यो नि त, अनि थाहा छैन तिमीलाई?
अँ थाहा छैन
युङलङमा होला यस्तो कपडा सुकाउँदाखेरि झऱ्यो नि त, अनि
त्यो कसरी सुकाएको अनि त्यो?
त्यो तान्नु मिल्छ क्या।
ए त्यो भित्रबाट तान्ने हो?
अब होला नि त,
ए माथि हो।
राम्ररी यो गर के
ल यो माथि चाहिँ अपार्टै छ बबाल लुगाहरू सुकाउने तरिका चाहिँ अन्डी सन्डी। नहेरौँ नहेरौँ, औँलाले नदेखाउनु। ओ
साइज हेर न, साइज साइज
हेत्तेरी ल खतरा ठाउँ रहेछ यार यो जोर्डनको। माइकल जोर्डन, माइकल जोर्डनबाट इन्सपायर भएर यहाँ जोर्डन बनायो होला ठाउँको नाम।
मसाङ्गो
खतरा रहेछ। हामी दुई भाइले आज खतरा इन्सपेक्सन, दुई भाइ बाजेनाथ खतरा इन्सपेक्सन गर्दैछौँ।
बाजेनाथी
ल यो सब तारहरू अन्डरग्राउन्ड भएर कस्तो उयो खुल्ला देख्दो रहेछ होइन।
राम्रो
मर्सिडिज बेन्च। अरे पानी पो छिटायो त हौ।
पानी पर्ने यो छ आज। ल यहाँ एउटा सानो प्लाजा छ, त्यो अघि भाइलाई थाहा भएन भन्नु होइन, वेगन प्लाजा छ है यहाँ सपिङको लागि।
ए पानी पर्ने यो यसको माइक चाहिँ एउटा किन्नु पर्ने थियो यार। अब यसकै डिजिआईकै किन्यो भने त 30,000 पर्छ यार नेपाली।
र जस्ट 2000 फाल्नु पर्ने भयो तिमीले यहाँ त, यहाँको 2000 फाल्नु पर्यो।
आम्मा 2000 है। आमामा सेकेन्ड ह्यान्डहरू अलिक सस्तोमा किन्नु पऱ्यो भनेको। कहाँ छ यार सेकेन्ड ह्यान्ड मार्केट चाहिँ?
खै थाहा भएन एक्ज्याक्टली होइन। यो सपिङ मल यहाँको ठिक त्यस्तो उता वाउ त छैन होइन।
ए
यो
ल ए ल ए हो क्या नाथान रोड यही रहेछ त।
वेगन प्लाजा यो माथि मेरो यो वेगन प्लाजा हो।
ए ल नाथान, ओए सरी नाथान रोड। हामी चाहिँ नाथान रोडमा कुदिरहेछौँ। चिसो चिसो छ आजको मौसम, एकदम हावा चलिरहेछ। म्याकडोनल्ड्सहरू चाहिँ कति सस्तो पर्छ यहाँ?
त्यो भए पनि होइन, के अरे मौसमले च्यालेन्ज गरेर पनि समयले साथ नदिएको है हामीलाई, नत्र है बस्नु मिल्थ्यो नि होइन।
हो हो कति पऱ्यो त्यो अहिलेको जुसको? म कस्तो महँगो लाग्यो मलाई त। तर उस्तै हो जाठो पैसा नेपालको हिसाब गऱ्यो भने चाहिँ लास्टै महँगो पर्दो रहेछ, यहाँको हिसाब गऱ्यो भने चाहिँ अब ठिकै होला।
अनि त्यो यस्तो हुन्छ क्या, महँगो हो नि, महँगो हो यस्तो हो क्या। 180 180 एउटा
अँ एउटाको
नेपाली 180
भनेको $10 हो एउटाको।
10
चियाको $10 रहेछ, 180 रुपियाँ। $10 भनेको 180।
18 चल्छ नि त अहिले।
तर कोरियाभन्दा चाहिँ सस्तो यार। कोरिया त ओछनन भनेको त 500 रुपियाँ पर्छ हौ चियाको। अनि मोमोको 1000। ए होइन ठिकै हो, हो 200। अँ 200। यहाँ अलिक सस्तो रहेछ चिया। मोमोको चाहिँ 1000 पर्छ नेपाली, 8वटा हुन्छ।
त्यो त सुनसरी स्टाइल हानिदिएछ त होइन।
नेपाली नेपाली हिसाब गर्दाखेरि त महँगो पऱ्यो नि त अनि।
यहाँ सुन न, मैले होइन त्यो सुके धाराको ब्रुकलिन कलेजमा पहिला एङ्गल क्याफे हुँदा मोमो होइन 12 पिस बेचेको होइन मलाई, म काम गर्दाखेरि होइन।
अँ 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 अँ
अहिले के अरे सुनसरीमा चाहिँ 8 पिस मात्र दिँदो रहेछ होइन।
अँ कता आयो?
ल
अर्कै ठाउँ आयो क्या हो? पुङनाम वे ब्रिज।
पुगिहालिन्छ म्याप यसो हेरौँ। जाउँ।
माथि त
कता आइयो त? अपोजिट आइयो क्या हो?
होइन के अरे
यहाँ चाहिँ म्याक्सिमम् दुई तले बस चल्दो रहेछ सबै यार। दुई तले बस
गफ गर्दा गर्दै नागेर आइसकेको छ।
हो।
अस्ति पर यो गर्नु नपाएर मैले
म्याकडोनल्ड चाहिँ कति पर्छ यहाँ?
अब त्यो साइज
डोनल्ड
हामी त यार गफ लडाउँदा लडाउँदै कटेर आइसकेको छ नि त हामी।
म्याकडोनल्ड्स त उता त 500मा पाउँछ क्या, 600 600मा।
हजुर
कटेर आइएछ? कता आइयो त?
विमानको यो ल मेरो
ए हो, सुनवान।
त्यस्तो।
ल ल, म चाहिँ वान्चाई स्टेसनको डे 3मा आएछु। अब रोडै रोड हिँडेर अगाडि जाने होला है। Jonathan road, Jonathan road. ल म्याप हेर्दै हिँडेको अवस्था हो। म्याप हेरेन भने फेरि सफा भइहाल्छ। ल आजको भिडियो यतिमै सघाउनु पर्ला साथीहरू। के छ त अलिकति आजको भिडियो